सहकारी ठगीमा पनि उहाँहरूका नेताहरू अझै नामहरू आइरहेका छन्, सोधपुछसम्म गरिएन। हिजो अस्ति फेरि अर्को नेतालाई ठगीको आरोपमा उनसँग नजिक भएका मान्छेलाई लिइएको छ। जे जति विकृति विसङ्गतिहरू छन् उहाँहरूका वरिपरि छन् नि।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। आजको यो समाज चक्रव्यूहमा हामी नेकपा एकीकृत समाजवादी पार्टीका नेता, पूर्व मन्त्री, सांसद शेरबहादुर कुँवरसँग म संवाद गर्दैछु। विशेष गरी वर्तमान राजनीतिलाई नजिकबाट निहालेर हेर्ने हो भने एकीकृत समाजवादी पार्टी प्रतिपक्षमा छ। खास गरी एमाले र माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक जारी छ। एमाले खास गरी विभिन्न राजनीतिक दलहरूलाई हेर्ने गरी राजनीतिक प्रतिवेदन समेत ल्यायो र एमाले अध्यक्ष ओलीले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई निहाल्ने हो, अध्ययन गर्ने हो भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डकै कारणले गर्दा स्थिरता आएको, उहाँ अवसरवादी भएको र उहाँ अस्थिर भएको सङ्केत गर्नुभएको छ। त कङ्ग्रेसप्रति फ्लेक्सिबल देखिनु भएको छ र कङ्ग्रेसलाई लोकतन्त्रको हिमायतीको सङ्केत दिनुभएको छ र यो देशको डेमोक्रेसी ल्याउनका निम्ति कङ्ग्रेस र एमाले यो देशका स्टेक होल्डर हुन् भनेर उहाँले भन्नुभयो। त्यसै गरी अन्य राजनीतिक दलहरूलाई हेर्ने नजरमा पनि एमालेको आफ्नै विश्लेषण छ। त्यसै गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र माओवादी केन्द्रले विभिन्न वाम घटकहरूसँग एकताका निम्ति बाटो खुला गरेको छ र त्यसका निम्ति पहल गर्ने गरी कार्यदल समेत बनाउने भनिएको छ। वार्ता संयोजन समितिका नाममा गठन गरिने उक्त समितिले के साँच्चीकै माधव कुमार नेपाल, विप्लव, प्रभु शाह लगायतका कैयन वामपन्थी शक्तिहरूसँग एकताको सम्भावना कति छ? यस्तो परिस्थितिमा एकीकृत समाजवादी पार्टीको हालै कार्यविभाजनपछि एकीकृत समाजवादी पार्टीभित्र के अहिले कुनै किसिमको चाहिँ मतभेद छैन? झलनाथ खनाल, माधव नेपालको सहमतिमै के वामदेव गौतम एकीकृत समाजवादी पार्टीको वरिष्ठ नेता हुने सम्भावना कति छ? र डाक्टर भीम रावल एकीकृत समाजवादी पार्टीमा नआउने सङ्केत गरेसँगै उहाँको राजनीति र विशेष गरी अछाममा के होला, सुदूरपश्चिममा एकीकृत समाजवादी पार्टी र एमालेका कैयन नेता कार्यकर्ताको भविष्य के होला, उहाँको राजनीति के गैर कम्युनिस्ट सम्भावना छ या छैन? शेरबहादुर कुँवरसँग देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा संवाद गर्छु। सर, स्वागत छ मानेज्यू यहाँलाई।
धन्यवाद।
मानेज्यू, खास गरी अब देशको राजनीति तपाईँले देखिरहनु भएको छ, वर्तमान सरकारकै बारेमा समीक्षा गरौँ, त्यसपछि अन्य विषयमा जाउँला। यो सरकार करिब करिब 5 साढे 5 महिना व्यतीत भइसकेको छ, छैटौँ महिना रनिङ गर्ने अवस्था बनेको छ। यो सरकारको मूल्याङ्कन कसरी गरिरहनु भएको छ? यो सरकार कति सफल, कति असफल, यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छ छैन मान्यज्यू?
अब सरकारले गरेका काम कारबाहीको बारेमा आम जनताले कस्तो खालको प्रतिक्रिया दिए त्यहाँबाट नै हामीले हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीको 72 सालमा जुन खालको छवि थियो र उहाँले एउटा विशेष भारतले लगाएको नाकाबन्दीको बेला जुन खालको अडान राख्नुभयो, त्यो अडानका कारण उहाँप्रतिको जो चार्मिङ थियो, जनताको आशा थियो, भरोसा थियो, त्यो एकदमै बढेर गयो। र पछिल्लो पटक उहाँ सत्ताको लागि जसरी उहाँ मरिहत्ते गर्नुभयो, अरूलाई सत्ताको लागि मरिहत्ते गर्ने भन्ने, तर आफू चाहिँ सत्ताभन्दा बाहिर नरहने अवस्था रह्यो। कहिले प्रचण्डसँग मिलेर, कहिले शेरबहादुर देउवासँग मिलेर अरूलाई आरोप लगाउने, आफू जे पनि गर्ने खालको उहाँको जो प्रवृत्ति रह्यो, त्यसले गर्दाखेरि पनि उहाँप्रतिको हेर्ने दृष्टिकोण जनतामा, आम सर्वसाधारणमा एक खालको नकारात्मक देखियो। र यो सरकार गइसकेपछि यसले दुई तिनवटा कुराको घोषणा गरेको थियो। एउटा स्थायित्वको, होइन, अस्थिरता भयो, साना दलहरू मिल्दाखेरि टालाटुली बटौली हुने, अनि ठुला दलहरू मिलेर अब स्थायित्वको दिशातिर देशलाई अगाडि बढाउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा सुशासन दिनुपर्छ भन्ने कुरा लाई नै उहाँले बढी ध्यान दिनुभएको थियो। तेस्रो कुरा जनतामा आएको एउटा नैराश्यता छ, यसलाई चिर्नुपर्छ भन्ने कुरामा विशेष त कुरा त धेरै होलान्, यी दुई तिनवटा चिजमा उहाँले आफ्नो ध्यान केन्द्रित गराउनु भएको थियो र आम जनताको सेन्टिमेन्ट लिने र एउटा एक खालको सहानुभूति लिने प्रयास गर्नुभएको थियो। अब सबभन्दा पहिला अब स्थायित्वको कुरा त दुईटा दलको इन्ट्रेस्ट मिलेर नै उहाँहरूले यो सरकार बनाएको हो।
यो कुनै राष्ट्रिय इन्ट्रेस्टको लागि, राष्ट्र बनाउनुको लागि, देश बनाउनुको लागि भन्दा पनि दुई दलमा जुन भ्रष्ट छवि भएका व्यक्तिहरूको जुन एक खालको हुलालै देखिन्छ भनौँ, हुलालै भनौँ न म, दुईटै पार्टीमा। अब चाहे सहकारीको कुरा होस्, चाहे अन्य क्षेत्रका काण्डहरूका कुरा हुन्, दुईटै पार्टीका सेरोफेरोमा रहेका नेताहरू पनि त्यसमा मुछिएका छन्, होइन। त्यसैले अब यता प्रचण्डजीले पछिल्लो पटक सुशासनको लागि नारायण काजीजीहरूले उहाँहरूले जुन खालको पहल गर्नुभएको थियो, यस एक खालको जनतामा अब भ्रष्टहरूप्रति सरकारले गरेको जुन कारवाही हो, एक्सन हो, त्यसप्रति सरकारको पनि धारणा जो सकारात्मक भन्दै थियो,
तपाईँको नजरमा यो सरकार फेल भयो भन्ने हो या असफल मात्रै, अलि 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 असफल मात्रै?
होइन होइन, यो असफलै हो, यो फेल भन्दा पनि असफलै हो। त त्यसैले के हो भन्दाखेरि अब जुन स्थायित्वको कुरा हो त्यो स्थायित्व नारा हो, होइन, त्यो स्थायित्व खालि उहाँहरूको
के कारणले चाहिँ ओलीजीले काम गर्न सक्नु भएन लाग्छ?
होइन
यत्रो दुई तिहाईको सरकार छ, ठुला दलहरू एक ठाउँमा उभिनु भएको छ, प्रतिपक्ष शून्यताको अवस्था जस्तो छ, अर्थात् सानो सङ्ख्यामा छ, करिब करिब एक चौथाइ पनि नपुग्ने अवस्था छ, सदन बोलाउन सक्ने अवस्था छैन।
होइन। पहिलो कुरा त ओलीजी असफल हुनुको कारण भनेको उहाँले जुन सुशासनको नारा दिनुभएको थियो, त्यो सुशासनको नारा उहाँले लागू गर्न सक्नुहुन्छ हुन्न, त्यसलाई सम्बोधन गर्न सक्नुहुन्छ हुन्न भन्ने कुरा आम जनतामा आशंका छ। किनकि हरेक काण्डमा उहाँहरू नै मछिनु भएको छ। जो काण्डमा मुछिएका छन्, जो भ्रष्टाचारमा मुछिएका छन्, जो विथितिमा मुछिएका छन्, उनीहरूले नै सुशासन दिन सक्दैन भन्ने कुरामा आम जनताहरू ढुक्क छन्। त्यो उहाँले दिन पनि सक्नुभएको छैन। अनि आफूसँग नजिक रहेका नेताहरू, सत्तासीन नजिक रहेका नेताहरूलाई उहाँहरूले कुनै कानुन कारवाही गर्नुभएको थिएन, जबकि योभन्दा पहिलाको सरकारले आफ्नै पार्टीका नेताहरूलाई र आफ्नै पार्टीसँग व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याएको थियो। त त्यसकारण यो कुरामा पनि उहाँहरू चुक्नु भएको छ। र सानातिना पार्टीहरूले अस्थिरता ल्यायो भन्ने कुरामा पनि अहिले पनि त साना पार्टीलाई लिएरै जानुभएको छ। त अशोक राईको पार्टी छैन, दुईजना मन्त्री बनाउनु भएको छ, अनि सीके राउतजीलाई प्रदेशमा सरकारको नेतृत्व दिनुभएको छ, अनि महन्त ठाकुरलाई सरकारमै सहभागी गराउनु भएको छ, रेशम चौधरीको पार्टीलाई सरकारमा सहभागी गराउनु भएको छ। त्यसैले अब यो उहाँहरूको भन्ने र गर्ने कुरामा तालमेलै छैन कि, होइन? भन्ने पूर्वतिर फर्केर गर्ने चाहिँ पश्चिमतिर फर्केर गर्ने प्रवृत्ति उहाँहरूको छ। र मान्छेमा एक खालको अविश्वास पैदा भइसकेपछि मान्छेहरूले हेर्ने दृष्टिकोण पनि त्यही ढङ्गको हुन्छ। जुन खालको उहाँले 2, 3, 3.5 वर्षसम्म सरकार सञ्चालन गर्नुभयो, कुनै नयाँ रौनकता दिनु भएन र 9 महिनामा मनमोहन अधिकारीले जुन खालको कम्युनिस्ट आन्दोलनप्रति, कम्युनिस्ट पार्टीप्रति आम जनताको धारणा सकारात्मक ल्याउनु भयो र आम जनतामा एउटा कम्युनिस्ट पार्टीको जुन चासो, चियो चासो विपक्षीहरूले पनि राखेका थिए र कम्युनिस्ट नै वास्तवमा विकासको जननी हुन्, कम्युनिस्टले केही न केही गर्न सक्छन् भन्ने ढङ्गले सोचाइ भइरहेको थियो। उहाँले आफ्नो दुई तिहाईको नजिक रहेको सरकारको पालामा त्यो कुनै कुनै पनि गर्न सक्नु भएन कि
जस्तो अहिले हेर्नुभयो भन्नेज्यू भने सत्ताबाट विक्षिप्त हुनु अर्थात् बहिर्गमन हुनुको पीडामा अहिले बोलिरहनु भएको छ प्रचण्डजी भन्ने उहाँहरूको बुझाइ छ। तपाईँले प्रतिवेदन पनि हेर्नुभयो होला, उहाँहरूको केन्द्रीय समितिको बैठक जारी छ। यो कुण्ठा हो, एक किसिमको आक्रोश हो र आजको जे परिस्थिति आयो यसको पृष्ठभूमिमा चाहिँ प्रचण्डको क्रियाकलाप र प्रचण्डको अस्थिरता र प्रचण्डको चाहिँ कमी कमजोरीले यो सबै प्रक्रिया या भनौँ परिस्थिति आयो भन्ने एमाले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन छ। यसलाई कसरी हेर्नुहुन्छ त? जस्तो यो आजको परिस्थिति छ तथापि डेलिभरी हुन सकेन, यसमा नो डाउट कुनै शङ्का रहेन। अनि कङ्ग्रेस किन चाहिँ यो मुख दर्शक भएर हेरिरहेको छ? यसको विकल्प के छँदै छैन? या त माओवादीलाई बोक्नु पर्यो, माओवादी बेगर सरकार नबन्ने अवस्था छ भने यो बाध्यात्मक परिस्थितिको साँची हो त कङ्ग्रेस?
होइन। कङ्ग्रेसमा पनि अब भुटानी शरणार्थी काण्डमा कङ्ग्रेस नराम्रोसँग फस्यो, अझै माथिसम्म त्यो लहर जान्छ कि भन्ने उसलाई चिन्ता छ, होइन।
ए
गिरिबन्धु टी जो स्टेट छ त्यसको बारेमा नेकपा एमाले नराम्रोसँग फँसेको छ र उसलाई चिन्ता छ, यो घटना फेरि अब अलि उठ्छ कि भन्ने चिन्ता उसलाई छ। तर त्यस्ता खालका थुप्रै घटनाक्रमहरूसँग दुइटै पार्टी जोडिएका छन्। जब मान्छेमा र पार्टीमा शुद्धता हुँदैन नि, होइन, शुद्धता भएन भने उनीहरूले कहीँ न कहीँ डराउनु पर्ने हुन्छ र हात खुट्टा कमाउनु पर्ने स्थिति आउन सक्छ। अब एक पार्टी शुद्ध भइदिएको भए उसले अलिकति दबाब दिन सक्थ्यो। नेपाली काङ्ग्रेस आफै शुद्ध भएको भए र कुनै पनि काण्डमा नमुचिएको भए उसले पनि केपी ओलीलाई दबाब दिन सक्थ्यो। दोस्रो कुरा, केपी ओलीको पोजिसन पहिलाको जस्तो छैन, होइन। उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले दुई तिहाईको सरकार चलाउनु भयो, एक छत्र ढङ्गले चलाउनु भयो, सरकारका सबै विङ्ग्सहरूमा उहाँले आफ्नो होल्ड जमाउन खोज्नुभयो र एक खालको राज्य सत्तालाई नै आफूले कब्जा गर्न खोज्नु भएको थियो दुई तिहाईको सरकार हुँदाखेरि। तर त्यो स्थिति छैन, हामीले सुनेको उहाँले नै असन्तुष्टि अहिले छैन।
यो अहिले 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 सरकार कसले चलाइरहेको छ?
उहाँ अहिले
स्वयं प्रधानमन्त्रीले चलाइरहनु भएको छ या कङ्ग्रेसले चलाइरहेको छ?
होइन, अब कङ्ग्रेस र प्रधानमन्त्री दुइटै हुनुहुन्छ। कङ्ग्रेसले भने जस्तै पनि चलेको छैन। स्वयं प्रधानमन्त्रीले पनि जुन ढङ्गले चलाउन खोज्नुभएको छ अथवा एकलौटी ढङ्गले जे गर्न खोजिरहनु भएको छ, कङ्ग्रेसका मन्त्रीहरूले टेरिरहनु भएको छैन। उहाँले आफ्नो मन्त्रालय अन्तर्गतका काम आफ्नै ढङ्गले चलाइरहनु भएको छ। यसैले बेला बखतमा यसो हेर्दाखेरि प्रधानमन्त्रीको जुन चार्मिङ हुन्थ्यो, पहिला हावभाव हुन्थ्यो, जुन खालको एउटा रौनकता हुन्थ्यो, त्यो अहिले देखिँदैन। उहाँको फेस तस्बिर आफै बोल्छ भन्छ नि, त्यस्तो छ। त त्यसैले यी समग्र कुराहरूलाई अब विद्युत प्राधिकरणको र उद्योगपतिहरूको बिचमा एक खालको टसल भयो होइन, डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषयमा।
र यो ट्रङ्क लाइनको
अब कुनै पनि संसारमा सरकारले आफूले असुल गर्नुपर्ने कुराहरूमा आफै सरकार ब्याक हुन्छ, आफै सरकार मौनता हुन्छ र जनताले नै यो असुल गर भन्नुपर्ने स्थिति रहन्छ। एनसेलको कुराहरूमा कमसेकम माओवादीहरूको सरकार हुँदाखेरि, प्रचण्डको सरकार हुँदाखेरि त उसले एक किस्ता त 4 अरब रुपियाँ त असुल गर्यो नि त। यस्ता कुरामा यो सरकार मौनता छ। त्यसैले यो सरकार कसले चलाइरहेको छ, कसरी चलिरहेको छ भन्ने कुराको त ज्वलन्त उदाहरण यिनीहरू हुन्। यो आफ्नो ढङ्गले चलिरहेको छैन, दलाल, तस्कर र कमिसनखोरकोले नै यो सरकार चलाइरहेको छ। त्यो वरिपरि घुम्नेहरू पनि धेरैजसो उनीहरू नै छन्। जब दलाली तन्त्रमा सरकार चल्छ, कमिसनखोरको बाहुल्यता भएको सरकार चल्छ भने उसले राष्ट्रको लागि, नागरिकको लागि र जनताबाट उठेको आवाजलाई सम्बोधन गर्ने गरी कुनै पनि कार्यक्रमहरू गर्न सक्दैन। त्यसैले यो सरकार चाहिँ असफल भएको म भन्दछु। यो सरकार कुनै सफलतामा गइरहेको छैन।
यसको विकल्प के त सर अहिले? अब यसको विकल्प पनि छैन नि त।
र अर्को कुरा होइन, अर्को कुरा यहाँ होइन,
अन्तिम विकल्प मान्छेहरूले के भन्छन् भने हिजो भनियो नि त माओवादी कङ्ग्रेस पनि भयो, माओवादी एमाले पनि भयो, सबै प्र्याक्टिसहरू गरियो सर, अन्तिम प्र्याक्टिस गर्न बाँकी यही थियो, यो पनि पुरा भयो, अब यसको विकल्प त छैन। या त यो सिस्टम नै कोल्याप्स भन्नु पर्यो या त दलहरू नै सकेनन् भनेर असफल को विकल्प के त अब?
संसार होइन संसार अनि यी दुई तिनवटा दलको नेतृत्व मात्र हुँदैमा र उनी बाहेक अरू कोही पनि होइनन् भनेर त जानु हुँदैन नि त, होइन? यिनै विकल्प हुन्।
तर जनताको म्यान्डेट त उहाँहरूसँगै छ त मान्यज्यू।
यो होइन, योभन्दा विकल्प अरू छैन भन्ने कुरा हुँदैन नि त, होइन?
जनताको म्यान्डेट कसलाई त?
श्रीलङ्कामा त्यो यहाँ
उहाँहरूले त भन्नुहुन्छ म्यान्डेट हामीले लिने, म्याजिक नम्बर र सानातिना 10 सिट लिएर चाहिँ अनि प्रधानमन्त्री खाना खोज्ने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ नि त।
होइन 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 ठिक छ।
ओलीजीले त भन्ने त्यही हो।
हामीले त प्रधानमन्त्री खान खोजेका छैन। उहाँहरूले चलाएर राम्रोसँग भइगयो नि त, जनतालाई सुशासन दिए भइगयो नि त, ठुला दलको अनुभूति दिए भइगयो नि त, आम जनताको बिचमा त्यो छवि जानु पऱ्यो नि त, आम जनताले आशा गर्ने गरी त्यस्ता खालका क्रियाकलाप जानु पऱ्यो नि, ड्याम ड्याम घोषणा गर्नु पऱ्यो नि। उहाँहरूलाई कसले रोकेको छ? उहाँहरूको हात हामीले बाँधेका छौँ, हामीले अवरोध गरेका छौँ। उहाँहरूले गर्ने राम्रा कामको लागि हामीले अवरोध गरेका छौँ, होइन? विद्युत प्राधिकरण र आज उद्योगपतिहरूको बिचमा किन टसल भइरहेको छ? किन आधा उद्योगपतिहरूले पैसा तिरेका छन्, आधा उद्योगपतिले पैसा तिरेका छैन? स्वयं राज्य नै गलतलाई प्रश्रय दिने गरी अगाडि बढेको छ भने राज्य कसरी चल्छ? अगाडि चल्न सक्छ? अनि सरकारलाई राजस्व नतिर्ने, कर नतिर्नेहरूलाई राज्यले नै प्रश्रय दिन्छ, राज्यले नै उसलाई ब्याकअपको काम गर्छ भने अनि त्यति बेला जनताले उहाँहरूप्रति कसरी सकारात्मक धारणा राख्न सक्छन्? राख्न सक्छन्? सक्दैन नि। अनि उहाँ नै सबै हो त? के संसारका अरू देशहरूमा विकल्पहरू आएका छैनन्? श्रीलङ्कामा नि अस्ति थिएन, एउटा नेसनल पावर भन्ने पार्टीको रूपमा आएको थियो। उनी जनता विमुक्ति पेरामुनाका नेता हुन्, देशनायक, राष्ट्रपतिको चुनावमा लडे, खै उनको त 3टा सिट थियो। जब मान्छेलाई हेपिन्छ, राजनीतिक दलहरूलाई हेपिन्छ, विकल्प रहित हुन्छ र उहाँहरूका यस्तै दृष्टिकोणहरूले वैकल्पिक शक्तिहरू निर्माण भएका होइनन् र?
हो नि।
कहिले बालेनसँग लड्ने, कहिले रविसँग लड्ने, कहिले अर्कासँग लड्ने, अनि एउटा सामन्तवाद त गयो, सामन्तवादी प्रवृत्ति त जिउका त्यो रह्यो नि। अरूले बोल्नै नहुने, साना दलहरूले भन्नै नहुने, सुझावै दिन नहुने, म सानो छु यिनीहरूको मुखमा पनि हेर्नु भएन, सानाले मुखमा पनि हेर्न नहुने, सानाले बोल्नु पनि नहुने, गल्ती भयो भन्नु पनि नहुने, अनि साना पार्टीहरूसँग योग्य व्यक्ति हुँदैनन्।
उहाँहरूले एउटा भाष्य के बनाइयो भने साना दलहरूको पसल च्याखे थापियो भन्ने भयो होइन। अब अहिले उहाँहरूले यो गठबन्धन बन्नु पछाडिको कारण भनेको म्याजिक नम्बर 32 सिटेले चाहिँ 5 वर्ष प्रधानमन्त्री खान्छ भन्ने परिस्थिति आएपछि हामी एक ठाउँमा उभियौँ भनेर त एमालेको जारी केन्द्रीय समितिको बैठकमा ओलीजीले राजनीतिक प्रतिवेदनै प्रस्तुत गर्नुभएको छ। अब मलाई बताउनुहोस्, उहाँहरू अहिले स्थायित्वको निम्ति संविधान संशोधनमा गृह कार्यमा हुनुहुन्छ र उहाँहरूका कैयौँ कार्यदलहरू बनिरहेको अवस्था छ। संविधान संशोधन गर्दा के अहिले जुन निराशा छ यो अलिकति डाइल्युट हुने, डाइभर्ट गरेर चाहिँ कमसेकम एउटा ट्र्याकमा ल्याउन खोजिरहनु भएको जस्तो लाग्छ कि के हुन्छ? जस्तो अब थ्रेसहोल्डको सवालमा पनि उहाँहरू कुरा गरिरहनु भएको छ, अस्ति योगेश भट्टराईजीले यहीँ भन्दै हुनुहुन्थ्यो हाम्रो कार्यदल बनिसकेको छ, अब हामी संसदमा एक किसिमको छलफलपछि चाहिँ कमसेकम स्थायित्वको निम्ति 5 देखि 7% जान सक्ने मनस्थितिमा छौँ भन्ने उहाँले सङ्केत गर्नुभएको थियो। त यो हेर्दा थ्रेसहोल्ड कटाएर या स्थायित्व हुन्छ लाग्छ तपाईँलाई? थ्रेसहोल्ड बढाएर 2 party system, 3 party system?
साना पार्टी नै अहिलेको सबै कुराको बाधक हुन् भन्ने जुन दृष्टिकोण छ, यो यसमा दृष्टिदोष नै छ। यो उहाँहरूको भरम हो। दुई तिहाई हुँदाखेरि किन गर्न सकेन? त्यति बेला साना पार्टीले अवरोध गरेका थिए। ती दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेको व्यक्ति नै अहिले प्रधानमन्त्री हुनुहुन्न र? 113 सिट ल्याएको नेपाली काङ्ग्रेसले नेतृत्व गरेको व्यक्ति नै अहिले के अरे नेपाली काङ्ग्रेसको नेता हुनुहुन्न र? उहाँहरूलाई कसले भन्यो सुशासन नदेऊ? उहाँले कसले भन्यो लोक कल्याणकारी राज्यको अवधारणालाई अगाडि नबढाऊ कसले भन्यो? संविधानमा व्यवस्था भएको समाजवादी अर्थतन्त्रको विकासको लागि जुन प्रावधान राखिएको छ त्यसलाई लागू नगरेर कसले भन्यो? क्या हामी साना दलहरूले भनेको हो र? साना दलहरूले हात मानेको हो र? जब मान्छे आफू अयोग्य हुन्छ नि, जब मान्छे आफू असक्षम हुन्छ, जनताप्रतिको दायित्व वहन गर्न सक्दैन, खालि अर्कालाई मात्र आरोप लाउने प्रवृत्तिको विकास हुन्छ, त्यति बेला अनि दोष जति अरूतिर थपर्ने अनि अबजस जति के अरे राम्रा कुरा जति आफू लिन खोज्ने, यो यसले कसैले पनि विश्वास गर्दैन। मैले अघि पनि भने साना दलहरूका पसलहरू बन्द भयो अरे, अनि केपी ओलीजीको हाई गरेको छ त, देउवाजीको हाई गरेको छ त? अहिले आम जनताले के अरे विश्वासिलो वातावरण सिर्जना भयो भन्ने अनुभूति गरेको छ र? सुशासनको अनुभूति गरेको छ त? खै उहाँहरूकै पार्टीका नेताहरू दिन प्रतिदिन, अब अस्ति कोशीको मन्त्री होइन त्यो मानव तस्करमा फस्नुभयो, अरूलाई कारवाही गरियो, उहाँलाई मुक्त गरियो। सहकारी ठगीमा पनि उहाँहरूका नेताहरू अझै नामहरू आइरहेका छन्, सोधपुछसम्म गरिएन। हिजो अस्ति फेरि अर्को नेतालाई ठगीको आरोपमा उनसँग नजिक भएका मान्छेलाई लिइएको छ। जे जति विकृति विसङ्गतिहरू छन् उहाँहरूका वरिपरि छन् नि, जे जति यो राज्य सत्ता सञ्चालन गर्दाखेरिका फोहोरहरू जमेका छन् नि उहाँहरूकै कोर्टमा लागेका छन्, उहाँहरूकै शरीर वरिपरि छन्, अरू खोज्नु पर्दैन। त्यसैले साना दलहरूलाई देखाएर जनतालाई भरम छर्ने काम उहाँहरूले नगर्दा हुन्छ। थ्रेसोल्ड जति गरे पनि 84को चुनाव उहाँहरूले सोचे जस्तो हुने छैन। उहाँहरूप्रतिको चार्मिङ त्यो देखिहाल्यो नि त।
तर गत हालै सम्पन्न उपनिर्वाचनमा पनि त उहाँहरूको अहिले पनि विश्लेषण या भनौँ उहाँहरूको बुझाइ के छ भने पुराना दलहरू बाहेक नयाँको त देखियो नि त हालत त, अनि विकल्प छैन नि त, बरु हामी सचिने होला भनेर उहाँहरू समीक्षा गर्दै अब अभियानमा पनि जाँदै हुनुहुन्छ।
राजनीतिप्रति नेकपा एमालेको पनि राजनीतिप्रति पनि हेऱ्यौँ नि त हामीले,
खैर यो एउटा परिस्थिति रहेछ।
होइन उहाँहरू दुई दल मिलेर लड्नु भएको थियो त। उहाँहरू दुईवटा दल, देशको सबभन्दा ठुलो दल मिलेको ठाउँमा पनि परिणाम आयो त सकारात्मक। नेपाली काङ्ग्रेसको जो वर्चस्व थियो, 25वटा सिटमा नेपाली काङ्ग्रेसकै उम्मेदवारहरूको ठाउँमा उपनिर्वाचन भएको थियो, त्यो कायम राख्न सके त? नेकपा एमालेका उम्मेदवारहरू जो थिए हिजो पदहरू, अनि त्यो उहाँहरूले कायम राख्न सक्नुभयो कि घट्यो? दुइटै पार्टी मिल्दाखेरि पत्रकारमा हेर्नुहोस् त, दुइटै पार्टी मिल्ने, अर्को ठाउँमा दुइटै पार्टी मिल्ने, अनि आयो त परिणाम। दुइटै पार्टी मिल्नुपर्ने अवस्था किन आयो? साना पार्टीहरूले अवरोध गर्यो। डर त साना पार्टीहरूसँग छ नि, भोलि हामीलाई विस्थापित गरे यी पार्टीहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा त श्रीलङ्काले देखाइदियो नि। दिशानायक त 3 सिट थियो, अरू त ठुल्ठुला पार्टीहरू थिए त्यहाँ, महेन्द्र राजापाक्सेको पार्टी पनि थियो, रणविक्रम सिंहहरूको पार्टी पनि थियो, सबभन्दा ठुला दलहरू। किन 3वटा सिट भएको दलको नेता राष्ट्रपतिमा 53% ल्याएर विजय प्राप्त गरे? उनीहरूले चुनाव गराउँदाखेरि दुई तिहाईको बहुमत ल्याए त्यहाँ। अनि जनताहरू कसैका कमारा हुन्, कसैका बाँधा हुन्, जो कि ठुला पार्टीहरूलाई मानिरहनुपर्छ भन्ने केही छ? छैन। यो सबै डर र त्रासबाट उहाँहरू आतङ्कित भइरहनु भएको छ। हाम्रो अस्तित्व रहन्छ कि रहँदैन? हाम्रो अस्तित्व रक्षाको लागि हामीले केही अझै अलिकता तिगडमहरू गर्न सक्छौँ कि भन्ने र उहाँहरूले अति गलत ढङ्गले सोचिरहनु भएको छ। त्यसैले यो नौलो उदाहरण भएको भए साना पार्टीले अवरोध गरेर यो अहिलेसम्मको अस्थिरता सिर्जना भएको भन्ने कुरा कुनै नयाँ विषय भएको भए त भन्ने हो कि होइन। ठुला पार्टीहरूले बहुमत पनि ल्याएका थिएन, आफूले कहिले पनि बहुमत ल्याउन सकेन, खालि साना पार्टीहरूका सहाराले चल्नुपर्ने स्थिति आयो, उनीहरूको बार्गेनिङ पावर भएर हामी असफल भयौँ भन्ने कुरा वाहियात हो, झुटो हो। जनताको निम्ति जनताले सोचेको, जनताले चाहेको र जनताले विश्वास गरेको सुशासनलाई अगाडि बढाउनुहोस् न उहाँहरू। जब सुशासनको बाटोतिर उहाँहरू जानुहुन्छ, आफैतिर फर्कनुहुन्छ, आफै फस्नुहुन्छ, अरू त फँसेका छैनन्। त्यसैले साना दलहरूलाई जुन देखाएर गाली गलौज गरिरहनु भएको छ, सरापिरहनु भएको छ, अब यसले अन्ततोगत्ता उहाँकै विन्यास भएभन्दा बाहेक अरू केही पनि देख्दिनँ।
सर अहिले माओवादी केन्द्रको पनि बैठक जारी छ।
हजुर,
उहाँहरूले एउटा राजनीतिक रूपमा चाहिँ प्रतिवेदन भनौँ प्रस्तावसहित बाहिर आउनु भएको छ। वामपन्थी शक्तिहरूसँग एकता गर्ने, कङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन हामी गर्दैनौँ, एक्लै चुनावमा जान्छौँ भनेर उहाँहरू यो प्रतिवेदन र यो बैठकमा लगिरहनु भएको छ। माधव नेपालसँग या भनौँ तपाईँहरूको पार्टी एकीकृत समाजवादी पार्टीसँग एकताका निम्ति पहल गर्नका निम्ति या यी विभिन्न साना दलहरूसँग एक किसिमको संवाद गर्नका निम्ति संवाद समिति बनाउने, संवाद टोली बनाउने भनिएको छ। सम्भव छ माओवादीसँग एकता गर्न सकिने या त्यो सम्भावना कि नकार्न सकिन्न?
सबभन्दा पहिला त 84को निर्वाचनमा के हुने कस्तो हुने भन्ने गरी अहिले जुन दलहरूले आकलन गरिरहनु भएको छ, कहिले नेपाली काङ्ग्रेस भन्छ हामी त गठबन्धन गर्दैनौँ, तर उपनिर्वाचन हुन्छ स्वयं सबभन्दा ठुला दलहरूसँग गठबन्धन गर्छ, होइन? सानातिना कुराहरूमा पनि गठबन्धन गरेर गएका छन्। 2079मा निर्वाचन भयो, नेकपा एमालेका नेताले हामी कसैसँग गठबन्धन गर्दैनौँ, तर उपेन्द्र यादवसँग उहाँले नै गर्नुभयो, राप्रपासँग उहाँले नै राप्रपा कमल थापासँग उहाँले नै गर्नुभयो। यसैले यो भन्ने र गर्ने कुरामा राजनीतिक दलहरूका जुन दृष्टिकोणहरू छन्, जुन व्यवहारहरू छन्, त्यो दृष्टिकोण र व्यवहारमा तारतम्य मिल्दैन। सिद्धान्त र व्यवहारमा तारतम्य नमिल्नु नै अहिलेको दुर्भाग्य हो, होइन? नेपाली काङ्ग्रेस कुर्लिया थियो नि त, उपनिर्वाचनमा देखियो नि त, होइन? एउटा रुकुमको पुथा गाउँपालिकामा उपाध्यक्षको लागि, एउटा उपाध्यक्षको लागि चुनाव हुँदाखेरि उनीहरू मिलेर जानुभयो, तै पनि हार्नु, होइन? त्यसैले अहिले नेकपा एकीकृत समाज के अरे माओवादी केन्द्रले पनि जुन निर्णय गरेको छ उसको दृष्टिकोणको कुरा हो, एउटा केन्द्रीय कमिटीमा पेस गरेको प्रतिवेदन हो।
माओवादी
त्यो प्रतिवेदनमा उहाँहरू टिक्नुहुन्छ कि हुँदैन आफ्नो ठाउँमा छ। गठबन्धनको सवालमा जहाँसम्म पार्टी एकताको कुरा छ, पार्टी एकता गर्नको लागि त वैचारिक कुराहरूमा विशेष ध्यान दिनुपर्छ, सैद्धान्तिक, वैचारिक र नीतिगत र कार्यक्रमिक यी विषयमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र एकता भनेका एउटा पार्टीगत एकता, एउटा मोर्चाको एकता, एउटा कार्यगत एकता हुन्छ।
हो
तत्कालीन इस्यु मिल्नेहरूसँग कार्यगत एकता हुन्छ, होइन? कहिलेकाहीँ एउटै पृष्ठभूमिका पार्टीहरू छन् भने एउटा मोर्चाको रूपमा पनि अगाडि आउन सकिन्छ र सैद्धान्तिक विषयमा सहमति भयो भने पार्टी एकता पनि हुनसक्छ। अहिले हामीमा भिन्नता छ। हामीमा भिन्नता भएको हुनाले तत्काल ती कुराहरूमा फेरबदल नगरिकन माओवादीले लिएको वैचारिक पाटोलाई हामीले ध्यान नदिएर खालि एकताको रटान गर्नु वाहियात हो, त्यो सम्भव हुने कुरा होइन। त्यो 2075मा केपी ओली र प्रचण्डले गरेको एकता जस्तै हुन्छ, होइन?
हो,
कुनै वैचारिक धरातलमा नउभिएर टाउका मिल्ने, सत्ताको सिँढी एकतालाई बनाउने, यो ढङ्गले जानु हुँदैन।
टाउका मिल्ने तर नमिल्ने हो।
तर नेपालमा कम्युनिस्ट एकता
भने एकीकृत समाजवादी पार्टी माओवादीको प्रयोग मात्रै हुँदैन, विन विनको सिचुएसन भयो भने मात्रै हुने हो।
हुँदैन, कसैको पनि हुँदैन, कसैको हुँदैन,
जस्तो अब माओवादीसँग तत्काल कार्यगत एकता या चुनावी गठबन्धन चाहिँ हुन सक्ने भयो रणनीतिक रूपमा,
होइन? कस्तो हुन्छ भन्दाखेरि अहिले हामी घोषणा होइन, अहिले त्यो त कन्डिसनल कुरा हो क्या, कोसँग हुँदै हुन्छ हुँदैन भन्ने कुरा हो क्या, होइन?
त्यो सिचुएसन 84को त्यही त हो त।
79मा पनि गठबन्धन
भोलि ताल पऱ्यो भने चुनाव अघि एमालेसँग एकता पनि सम्भावना रहेर
अहिले त सम्भावनै छैन, अहिले तत्काल त केही पनि सम्भावना कसैसँग पनि हामी एकताको होइन।
अहिले छैन। के कुराको बाधक एमालेसँग एकता नहुनु पर्ने बाधक के त्यो समस्या के छ
अहिले जुन इस्यु लिएर हामी विद्रोह गरेका थियौँ त्यो इस्यु सच्यो त झन् हो।
भने त्यो नेतृत्व भन्न खोजे
नेतृत्वको अहमता, नेतृत्वको घमण्ड, दम्भ जुन कायम थियो हिजो, अहिले पनि कायम छ।
भने ओलीजी रहँदासम्म
आफू होइन नै ओलीजीले आफूसँग रहेका पार्टीका नेताहरूलाई त राख्न सक्नुभएको छैन। त्यत्रो लामो समय योगदान दिएको उपाध्यक्ष भइसकेको व्यक्तित्व भीम रावललाई त साधारण सदस्यबाट हटाइदिनु भएको छ भने अनि भगालाई चाहिँ खल्टीका चाहिँ खसाल्ने अनि भुइँको टिप्नु खोज्दाखेरि हुन्छ। पहिला त नेतृत्व सचिनु पऱ्यो नि। अरू पार्टीका नेताहरूलाई पनि एक खालको आशा जाग्ने खालको सहमति हुनुपर्ने
के समस्या सर ओलीजीमा के चाहिँ समस्या छ लाग्छ तपाईँलाई आजका दिनसम्म? जसरी माधव नेपालसम्म भनौँ न जी, माधव नेपाल, झलनाथ खनाल, वामदेवजीहरू पनि त्यहाँ टिक्नु भएन, जसको लामो एउटा हिस्ट्री छ, त्यहाँ रहनु भएन। अहिले डाक्टर भीम रावल, उषा किरण र बिन्द्रा पाण्डेसँग या भनौँ अन्यको हकमा पनि के चाहिँ हो त सर ओलीजीको खास के हो त समस्या उहाँमा, या उहाँले के चाहनुहुन्छ लाग्छ?
होइन, संसारलाई जग हँसाउने काम गर्यो क्या नेकपा एमालेको नेताहरूले, संसारलाई जग हँसाउने काम गर्यो।
के गलत गर्नु?
एउटा व्यापारीले जग्गा दिन्छ होइन, जुन व्यापारी मान्छे राम्रो होलान् होइन, राष्ट्रिय पुँजीलाई जगेर्ना गरेका होलान्, सकारात्मक पक्ष पनि हेर्नुपर्छ, देशव्यापी व्यापार व्यवसाय पनि गरेका छन्, रोजगारी सिर्जना पनि गरेका छन्, त्यो राम्रो पाटो हो। तर उनैलाई विभिन्न काण्डहरूमा विभिन्न खालका दर्जन मुद्दाहरू छन्। त्यस्तो व्यक्तिले नेकपा एमालेको पृष्ठभूमि भएका पनि होइनन् नि, हामीलाई राम्रैसँग थाहा छ।
कहिले माओवादी, कहिले केही कहिले केही ढङ्गले चलेका मान्छे हुन् मिन गुरुङजी।
मिन गुरुङजी।
अब उहाँले जग्गा दिनुभयो, मिन गुरुङजीले 10 रोपनी 14 आना जग्गा दिनुभयो।
हो।
त्यो जग्गा एउटा व्यापारीको लिनुभन्दा बरु कार्यकर्ताले हिजो पनि 100-100 रुपियाँ उठाएर हामीले बल्खु दरबार बनाएका हौँ। अहिले पनि त लाखौँ लाख कार्यकर्ता छन्। कार्यकर्ताकै एउटा पाखुरामा टेकेर कार्यकर्ताकै बलले हामीले बनाएको भए राम्रो हुन्छ भन्ने टिप्पणी गरेको कारणले जब कोही पार्टीबाट निष्कासन हुन्छ, जब कसैलाई पार्टीबाट निलम्बित गरिन्छ भनेपछि त्यो पार्टी कतातिर जाँदैछ, हैन? सामन्तवादतिर जाँदैछ कि तानाशाहतिर जाँदैछ कि वा के गर्दैछ भन्ने कुराको प्रश्न त उठेको छ नि त, हैन? अनि अरू पार्टीसँग मिल्ने आदि त्यति कुरा त छोड्नुहोस्, त्यहाँ त्यो भित्र प्रजातन्त्र छ कि छैन, लोकतन्त्र छ कि छैन, अझ हामी कम्युनिस्टले भन्ने जनवाद छ कि छैन, त्यो त हुनु पऱ्यो नि त। वैचारिक स्वतन्त्रता त हुनु पऱ्यो नि, वाक स्वतन्त्रता त त्यहाँभित्र हुनु पऱ्यो नि। हामी दुनियाँलाई वाक स्वतन्त्रताको कुरा गर्छौँ, दुनियाँलाई वैचारिक स्वतन्त्रताको कुरा गर्छौँ, दुनियाँलाई प्रजातन्त्रको दुहाई दिन्छौँ, प्रजातान्त्रिक संस्कार, प्रजातान्त्रिक तरिका, तौर तरिका, प्रजातान्त्रिक चरित्रको कुराले हामी दुनियाँलाई बेकुफ बनाइरहेका छौँ। तर आफैभित्र त्यो प्रजातान्त्रिक चरित्र प्रदर्शन गर्न सक्दैनौँ, व्यवस्थापन गर्न सक्दैनौँ भने अनि ती पार्टीहरूसँग एकताको सम्भावना रहला, पहिलो कुरा। दोस्रो कुरा भनेको हाम्रो पार्टीले दशौँ महाधिवेशनमा हाम्रो अबको कार्यदिशा भनेको, अबको कार्यक्रम भनेको के हो त? समाजवाद हो भनेको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा, नेपालको समाजवादी आन्दोलनमा कसैले पनि वैचारिक कुराहरू गरे होला, सार्वजनिक महत्त्वका विषयहरूमा बोले होलान्, सार्वजनिक मञ्चमा अन्तर्क्रियामा बोले होलान्, तर पार्टीको महाधिवेशनबाट नै समाजवादी कार्यक्रम कसैले पनि पास गरेका छैन, हैन? नेकपा एमाले जनता बहुदलीय जनवाद भन्छ। हामीले नेकपा एमाले र हाम्रो त पृष्ठभूमि त एउटै हो। हामी जनता बहुदलीय जनवादमा टेकेरै यहाँसम्म पुगेका हौँ। हामीले के भन्छौँ भन्दाखेरि जनताको बहुदलीय जनवादको हामीले उपलब्धि लिइसकेको थियो। जनताको बहुदलीय जनवादबाट प्राप्त उपलब्धिलाई अब हामी संस्थागत गर्दै समाजवादी बाटोतिर अगाडि बढ्नुपर्छ।
तपाईँलाई के लाग्छ अहिले जस्तो डाक्टर भीम रावलमाथि अनुशासनको कारबाही उक्त पार्टीले गर्यो, जुन विषयलाई लिएर विभिन्न किसिमका टिका टिप्पणी भयो, तथापि यो विषय उनको केन्द्रीय समितिको बैठकमा समेत केही व्यक्तिहरूले उठाएको विषय छ, यो कारबाहीलाई फिर्ता लिनु पर्यो भनेर। डाक्टर भीम रावल आफ्नै कारणले उहाँ पार्टीबाट कारबाही हुनुपर्ने अवस्था आयो भनेर उक्त पार्टीका नेताहरूले बोलिरहनु भएको छ, अर्थात् एमालेका नेताहरूले। किन कारबाही भयो जस्तो लाग्छ सर? के कारणले, के गल्ती गर्नुभयो डाक्टर भीम रावलले? लाग्छै लाग्दैन तपाईँलाई? कस्तो स्वभावको व्यक्ति हो डाक्टर भीम रावललाई तपाईँ नजिकबाट चिन्नुहुन्छ, कहाँ गल्ती गर्नुभयो? या ओलीजीको स्वभाव नै हो, ओलीका विरुद्ध जो गयो त्यसको राजनीति सिद्धियो, के हो सर?
होइन, अब हामी लामो समयदेखि सहकार्य गरेर आएका हौँ र उहाँमा हुनुहुन्थ्यो, उहाँकै एउटा कार्यकर्ताको हैसियतले काम पनि गरेका हौँ लामो समयसम्म।
हो।
उहाँले जन्मेदेखि नै सङ्घर्ष गरेर आएको व्यक्ति उहाँ, होइन? त्यो सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुभएको उहाँ, कसैले क्रिन लगाएर तानेको व्यक्ति चाहिँ होइन। र म आफैमा एउटा योग्य व्यक्ति, शैक्षिक हिसाबले, एकाडेमिक हिसाबले एउटा बौद्धिक व्यक्ति हो। अब उहाँले आफ्ना कुराहरू जहिले पनि प्रष्ट राख्नुहुन्थ्यो जुनसुकै नेतृत्वसँग पनि।
ए
तर रह्यो के भन्दाखेरि अहिले नेकपा एमालेमा जुन खालको अहमता, दम्भ र एक खालको तानाशाही प्रवृत्तिको विकास हुँदै गइरहेको छ, कसैले विरुद्धमा बोल्नै नहुने, नेताहरूको कुरा राख्नै नहुने, फरक सोच चिन्तन राख्नै नहुने, अनि महाधिवेशनको बेला उम्मेदवार दिँदै नदिनु हुने खालका रोगबाट एमालेको नेतृत्व ग्रस्त छ। त्यसको शिकार भीम रावल हुनुभएको समग्रतामा भन्दाखेरि। अब अर्को पाटो के छ भन्दाखेरि अब हामी विद्रोह गर्नुको लागि त्यति बेला प्रचण्ड पनि हुनुहुन्थ्यो सँगै, नेकपा थियो, सडक आन्दोलन भयो, होइन? कमरेड केपी ओलीका जुन खालका रवैया देखिए त्यो रवैयाका विरुद्धमा पार्टीको ठुलो पङ्क्ति सडक आन्दोलनमा उत्र्यो। सडक आन्दोलनमा उत्रने मध्येको एउटा नायक भीम रावल पनि हुनुहुन्थ्यो।
भीम रावल पनि
र यी कुरा सबै भइसकेपछि विद्रोहको वातावरण बन्यो र विद्रोहको निम्ति डिलसम्म पुग्ने वातावरण बन्यो र उहाँ त्यो डिलबाट फर्कनुभयो, अन्तमा विद्रोहलाई त्याग्नुभयो।
त्यहाँ गल्ती गर्नुभयो कि सही गर्नुभयो उहाँले? म एमालेमै बस्छु, एमाले बचाउँछु, विद्रोह गर्नु ठिक छैन भन्ने गरी 10 बुँदे एग्रिमेन्ट गरेर फर्किनु भयो नि उहाँहरू, गल्ती गर्नु।
होइन मेरो विचारमा उहाँले गल्ती गर्नुभयो त्यति बेला, किनकि केपी ओलीको बारेमा त उहाँ जानकार हुनुहुन्थ्यो नि त, त्यतिको बौद्धिक व्यक्तित्वले थाहा पाउनुपर्छ नि त। जब म विद्रोहमा लागिसकेपछि अब मलाई यिनीहरूले टिक्न दिँदैनन् भन्ने, टिक्न दिँदैनन् भन्ने कुरा त उहाँलाई थाहा थियो।
त्यहाँ ब्याक नहुनु पर्थ्यो उहाँ।
हामीले पनि सुझाएका हौँ, सल्लाह दिएका हौँ, हामीले एकदम लामो समयसँग उहाँकै कार्यकर्ता
के मनसाय देखियो त? डाक्टर भीम रावललाई लाग्यो होला अब ओलीजी यो अध्यक्ष पद एकपटक खानुहुन्छ होला, दोस्रो पटक फेरि उठ्नुहुन्न होला, म उठ्छु किनभने विधानले पनि के भन्छ, म उठ्छु, म भविष्य छ बरु यताभन्दा यता माधव नेपालकै अन्डरमा बस्नुपर्छ, यता जाँदा एमालेको भावी नेतृत्व लिन सक्छु भन्ने त्यो कहीँ कतै उहाँको बुझाइ।
होइन, उहाँको बुझाइ त के हो उहाँसँग होला होइन, अब मैले उहाँको अन्तर्यामी भएर बोल्ने कुरा आएन। तर मेरो भनाइ के हो भन्दाखेरि अब यतिसम्म प्रतिशोध लिने नेतृत्व भएको ठाउँमा आफूलाई प्रतिशोध लिँदैन भन्ने कुराहरू उहाँ कसरी कन्भिन्स भयो मलाई पनि अचम्म लागेको छ। गुच्चा खेलेको ठाउँमा त प्रतिशोध लिएको उदाहरण हामी सुनिरहेका मान्छे सामान्य आँखा जुझाएको भरमा पनि प्रतिशोध लिएको नेतृत्वको मुनि यत्रो सडक सङ्घर्ष गर्दाखेरि पनि त्यो प्रतिशोध
बदला लिँदैन होला र भन्ने कुनै हेक्का भएन।
हुँदैन होला भन्ने कुराको हेक्का उहाँले राख्नु पर्थ्यो होइन। उहाँ त्यो अब उहाँले त त्यो हुँदैन होला भन्ने सोचले नि फर्काउनु भयो होला, तर हामीले त सुझाएका थियौँ अवश्य पनि हुन्छ भन्ने होइन।
तर अरू 9 भाइको हकमा भएन सर, उहाँ दशौँ भाइको हकमा मात्र किन यो अलिक बढी उहाँकै क्रियाकलाप, अरू त बोलिरहनु भएको छैन, उहाँहरूलाई त कारवाही गरेको छैन, उहाँ मात्रै अलिकति पार्टीको नीति विधान विपरीत जानुभयो कि भन्ने लाग्दैन?
अनि यस्तो 9 भाइ र अब 10 भाइ मध्ये उहाँको चाहिँ पृथक पहिचान थियो होइन।
अरूलाई किन गरिएन त? 9 भाइ त त्यहीँ हुनुहुन्छ, रघुजीहरू उहाँहरू त्यहीँ हुनुहुन्छ। हो
अब किनकि उहाँ स्पष्ट वक्ता, बोल्न सक्ने भन्न सक्ने, कसैको अगाडि पनि एउटा आँखामा आँखा जुझाएर डिल गर्न सक्ने हैसियत उहाँको थियो। र अरू 9 भाइहरूले जति अन्याय भए पनि जति अत्याचार भए पनि बोल्न सक्ने आँट चाहिँ गरेन होइन।
हो, खै त उहाँहरू यत्रो कारवाही गर्दा पनि बोल्नु भयो त।
घनश्यामजी गर्नुहुन्थ्यो त्यो आँट, बोल्ने कुरामा घनश्यामजी पनि बोल्नुहुन्थ्यो। अब उहाँ चाहिँ निस्केर यतातिर आइहाल्नुभयो होइन। अब बाँकी रहे 8 भाइहरू, 8 भाइहरूको त भोइस देख्नु भएको छ होइन, कोही चाकरी छन् कोही चाप्लुसी छन् होइन। मनमा जे लागे पनि यसो हामीसँग सेयरिङ हुँदाखेरि चाहिँ मुरमुरिएका छन्, तर बिचरा अब अभिव्यक्त गर्न सक्दैन, त्यो आँट छैन। जोसँग आँट हुन्छ उसले बोल्छ, त्यो र आँट
तपाईँलाई लाग्छ एमालेमा अहिले भीम रावलमाथि कारवाही भएपछि विद्रोह हुन्छ, त्यहाँ ठुलो पङ्क्ति निस्किन्छ या भीम रावलका पनि कार्यकर्ता छन् ती आउँछन् भन्ने थियो। आजको दिनसम्म उहाँ पूर्व जाँदा एकजना कार्यकर्ता देखिनु भएन। अब पश्चिम हेर्न बाँकी छ, जहाँ उहाँको गृह प्रदेश हो सुदूरपश्चिम कर्णालीतिर हेर्न बाँकी छ। किन एमालेमा भीम रावलको पछि मान्छे देखेनन् त सर, के हो त कारण?
विद्रोहका पनि त आफ्नो खालको चरित्र हुन्छ नि त। उहाँले ड्याङ्गै गएर अर्को दिन पार्टी खोल्यो भनेर त आउनु भएको छैन नि त। त्यो विद्रोहको त राको न हो होइन, विद्रोहको त झिल्का न हो। त उहाँसँग त टच त देशभरि एमाले कार्यकर्ता त भइरहेका छन्, नभएका त होइन।
हो,
जसरी छोपिरहेको छ, भीमरावलसँग फोटो खिचाउनेलाई कारबाही, भीमरावलको कार्यक्रममा जानेलाई कारबाही भनेर स्ट्याटस लेखे पनि कारबाही भनेर यस्तो उर्दी जारी गरेको छ कि त्यो उर्दीलाई कसरी चिर्ने?
त्यति मात्र स्ट्याटस लेखे पनि कारवाही छ सर।
पञ्चायतकालमा नेकपा माले हामी हुँदाखेरि के खुला भएर माले भनेर आउँथ्यौँ र? कम्युनिस्ट पार्टी त्यसरी आउँथ्यौँ र? हो, तर त्यो आगो त बल्यो नि त, त्यो आगोको ज्वाला त पछि नै प्रकट भयो, परिपक्वता भइसकेपछि
अन्डरग्राउन्डिङ भएर माधव नेपाल भन्दा भीम रावलको शक्ति बढी हो एमालेमा कि के हो? जति अहिले तपाईँहरूले एकीकृत समाजवादी पार्टी या माधव नेपाल र झलनाथ खनालको जति उहाँसँग त शक्ति छ र त्यहाँ भने तपाईँहरूले गर्दा त केही बिग्रेको छैन एमालेलाई भने, जब भीम रावल गएर एक दुईजना गएर के हुन्छ र, यो त लोटा हो, हिजो नारदजीले भन्दै हुनुहुन्थ्यो यो त समुद्र हो हजुर, एक दुईवटा लोटाको पानी जाँदा केही बिग्रिन्न भन्दै हुनुहुन्थ्यो।
होइन। होइन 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 होइन, त्यो अल्पज्ञानीहरूको भाषा हो त्यो।
नारद मुनि राणाजीले त्यही भन्नुभयो,
एकीकृत समाजवादी गएर केही बिग्रेन होइन।
उहाँहरू त्यही भन्नुहुन्छ, केही फरक परेन हामीलाई।
एकीकृत समाजवादी जानुभन्दा अगाडि कति थियो?
123 90 90 हो।
90 सिटमा जितेको थियो, 90 सिटमा जितेको थियो, 80 सिटमा जितेको थियो। कति जित्नुभयो? अरूसँग जोडजाड गरेर गठबन्धन गरेर 47 सिट जित्नुभयो। अनि समानुपातिक सिट कति कति थियो? झन्डै 39 लाख थियो, 31मा आएर झऱ्यो, झरेको होइन र? अहिले उपनिर्वाचनमा पनि के हालत भयो? तेस्रो शक्तिको रूपमा आउनुभयो उहाँहरू। 39,000 नेपाली काङ्ग्रेसले लियो, 31,150 माओवादी लियो, 31,050 एमाले लिएको होइन। जब विद्रोहबाट हामी जन्म्यौँ, विद्रोहबाट अर्को पार्टीको पहिचान, बेग्लै पार्टीको पहिचान हामीले बनायौँ, अनि त्यो पार्टीभित्रका अल्पज्ञानीहरूले केही क्षय भएको छैन, हामीले त मजा छ, आनन्द छ, पहिलो शक्तिको दोस्रो शक्तिमा, अझ उपनिर्वाचनमा तेस्रो शक्तिमा झर्दाखेरि पनि केही पनि भएको छैन भन्ने, अनि आफ्नो पार्टीका बैठकहरूमा सचिवालयको बैठक बस्यो नि त, सहरमा हाम्रो महत्त्व भनेको दिन प्रतिदिन गिरिरहेको छ, हामीप्रतिको जुन आकर्षण हो त्यो विकर्षणमा गइरहेको छ भन्ने निष्कर्ष निकाल्ने, अनि मिडियामा आउँदाखेरि खुबै गफगाफ गरेर केही पनि हुँदैन भन्ने।
त उहाँलाई सोध्नुहोस् न, कैलालीमा कति जित्नुभयो, कतिवटा प्रदेशका सिट जित्नुभयो? 10वटा प्रदेशको सिटमा एउटा जित्नुभयो, एउटा जित्न सक्नु भएको छ। 16वटा सङ्घका सिटमा मुस्किलले दुईवटा,
त्योभन्दा बढी त समाजवादीले जित्यो, त्यो पनि अरूका बुइमा।
त्यो त तिनवटा हामीले जितेका थिए होइन, अरूको भुइँमा होइन, उनीहरूले पनि त राप्रपासँग गरेका थिए नि।
सर यहाँनिर मैले हो त सर, मैले यहाँ जान्न चाहेको विषय डाक्टर भीम रावल अहिले म एकीकृत समाजवादी पार्टीमा जान्न भन्नुभयो, सायद त्यो सम्भावना थियो कि थिएन, किनभने त्यो एउटा सङ्गत सम्बन्ध माधवजीसँग थियो, त्यो एउटा आत्मीयता पनि होला, पार्टीभित्रको एउटा लाइन पनि थियो होला, हिजोको सङ्घर्षमा पनि त्यो थियो। उहाँ एकीकृत समाजवादी पार्टी अहिले नगएर आफ्नै एउटा छुट्टै मातृभूमि जागरण अभियान क्याम्पेन गरिरहनु भएको छ। साथै उहाँको अहिले जस्तो जस्तो व्यक्तिहरूसँग सम्बन्ध देखियो, एमालेका नेताहरू भनिरहनु भएको छ उहाँ दक्षिणपन्थी राजावादी हो, त्यो लाइनको मान्छे रहेछ, गल्ती गरियो, वर्षौँसम्म एमाले उहाँलाई बनायो, अहिले आएर उहाँले छुरा हान्नुभयो, उहाँ गलत मान्छे रहेछ भनेर भन्दै हुनुहुन्छ। किन उहाँ राजावादी बन्न खोज्नुभयो या त्यो अभिव्यक्ति उहाँ दिइरहनु भएको छ, के हो लाग्छ तपाईँलाई?
अब जिन्दगीभरि राजतन्त्रको विरुद्धमा लड्ने मान्छे राजावादी हुनसक्छ? राजाको विरोध गरेको कारणले राजकाज खेपेको मान्छे राजावादी हुनसक्छ? त्यो त अब कम्युनिस्टहरूको रोगै हो नि। कम्युनिस्ट पार्टीको स्थापना गर्ने र त्यसका संस्थापक महासचिवलाई पनि गद्दारको पगरी भिराइएको थियो होइन।
पुष्पलाल गद्दारै भनियो नि।
अब यो गाली गलोजमा त कम्युनिस्टहरूप्रति कोही सक्दैन, त्यसमा मेरो कुनै टिप्पणी छैन होइन। आफूसँग हुन्जेलसम्म जिउै चाट्ने, आफूसँग अलिक टाढा गइसक्यो त्यो गद्दार, अब संशोधनवादी, त्यो विसर्जनवादी, दक्षिणपन्थी आदि इत्यादि शब्दजालमा त कोही पनि सक्दैन।
दक्षिणपन्थी
यो कम्युनिस्ट आन्दोलनको रोगै हो। कम्युनिस्ट आन्दोलनमा जो जो नेताहरूले अगुवाई गरिरहेका छन् होइन, बेला बखतमा उहाँहरूबाट निस्कने एक खालका अभिव्यक्ति हुन्थे। तर उहाँको बारेमा भन्नुपर्दाखेरि के भन्दाखेरि अब समाजवादीको शक्ति बढी कि उहाँको शक्ति बढी भन्ने कुरा त भोलि परिणामले देखाउने कुरा हो होइन। अब
होइन, मान्छेले एक थरले भने उहाँलाई सहज त, जस्तो घनश्यामजी जानुभयो त्यस्तो सहज थियो नि त उहाँलाई, होइन होइन भन्नु त एउटा सहज प्रयास, सहज उहाँका निम्ति त यात्रा भनेको त विगतका साथीभाइ पनि त्यहाँ छन्, कार्यकर्ताहरूको पनि सदीक्षा शुभेच्छा होला, एमालेका साथीहरूले पनि त्यो चाहन्छन्, उनका शुभचिन्तक शुभेच्छकहरूले पनि।
त्यसैले होइन, अब हाम्रो प्रयास छ अहिले पनि होइन, अहिले पनि
सिम्पली हेर्दा जस्तो घनश्यामजीले गर्नुभयो उहाँ पनि त त्यही लाइन अप्नाउन सक्नुहुन्थ्यो, तर उहाँ छुट्टै मातृभूमि जागरण अभियानले के चाहिँ गर्न खोजिरहनु भएको छ, उहाँ छुट्टै गैर कम्युनिस्ट पार्टी खोल्छु पनि भनिरहनु भएको छ, यो के हो फेरि?
होइन, म एउटा एकीकृत समाजवादीको कार्यकर्ताको हैसियतले अब हामीतिर आइदिएको भए हुन्थ्यो भन्ने हाम्रो एउटा चाहना हो।
हो,
त्यसको लागि हामीले पहल पनि गरेका हौँ। त्यो पहल भनेको हाम्रो निरन्तरता, निरन्तर पनि होइन, निरन्तर हाम्रो पहल भइरहेको छ।
उहाँका लागि फाइदा यो तपाईँहरूतिर आउँदा कि यो अभियानमा सर?
र फाइदा त अब एउटा बनी बनाऊ पार्टी जो उहाँहरूकै विद्रोहको जगबाट उभिएको पार्टी हो यो होइन, उहाँहरूको प्लानिङ भनौँ न, उहाँहरूकै मास्टर माइन्ड होइन, उहाँहरूको सोचाइअनुसार नै हामी यो विद्रोहबाट जन्मेको पार्टी हो।
हो हो
यसमा विद्रोहको पार्टी जन्मनुमा त उहाँको पनि त एउटा हिस्सा छ नि महत्त्वपूर्ण। त्यसैले आफूले गरेको लगानी जहाँ छ त्यहीँ उभिँदा त सबभन्दा सहज, किनकि उहाँका कार्यकर्ता हितैषीहरू पनि सबै यतै छ र उहाँसँग कति शक्ति आउँछ त्यो शक्ति पनि थप यता भयो भने अझै सहज हुन्छ कि भन्ने हाम्रो सोचाइ हो।
हो।
तर अब उहाँको चाहना के छ, उहाँको सोचाइ के छ, उहाँले सोच्ने कुरा हो, समय परिस्थितिको विश्लेषण गर्ने कुरा हो होइन।
एउटा कम्युनिस्ट नेता कसरी गैर कम्युनिस्टको लाइनमा त्यो धारमा पुग्यो भन्ने अचम्म भयो क्या।
अब गैर कम्युनिस्टमा धारमा जानुहुन्छ जस्तो मलाई लाग्दैन होइन। एउटा त्यो लामो समयसँग त्याग र तपस्या गरेको होइन।
तर राष्ट्रवादी देशभक्ति पार्टी खोल्ने त्यो भन्नुको अर्थले के बुझाइरहेछ?
कम्युनिस्ट भन्नु नै देशभक्ति हो। कम्युनिस्ट देशभक्तिको पर्यायवाची नै कम्युनिस्ट हो। जन्मे होलान् कोही कुपात्रहरू जन्मे होलान्, जहाँ पनि जन्मन्छन् त्यो त गैर कम्युनिस्टमा पनि जन्मन्छन्, के अरे कम्युनिस्टमा पनि जन्मन्छन् होइन। कतिपय मान्छेहरू दलाल होलान्, कतिपय मान्छेहरू अर्काबाट ओरिएन्टेड होलान् होइन। त्यो त व्यक्तिको कुरा हो। तर हो के भन्दाखेरि अब राष्ट्रवादलाई अगाडि बढाउनुको लागि छुट्टै राष्ट्रवादी पार्टी नाम दिइरहनु आवश्यक छैन। यही कम्युनिस्ट पार्टीहरूलाई सशक्त बनाउने, यिनै कम्युनिस्ट पार्टीलाई सबल बनाउने, यहीँभित्र आन्तरिक लडाइँ लड्ने र आफ्नो सुप्रेमेसी, आफ्नो सोच, चिन्तन र विचारको सुप्रेमेसी कायम गर्ने होइन।
सायद उहाँलाई आफै नेतृत्व गर्छु भन्ने पनि लागेको हुनसक्छ, किन अरूको अन्डरमा जाने, त्यो समय भए पनि त अब।
त्यो त अब त्यो त उहाँहरूको, अब त्यो त उहाँले के सोचिरहनु भएको छ उहाँको कुरा हो होइन। तर हाम्रो कुरा के हो भन्दाखेरि अब हामी यतिकै कम्युनिस्ट पार्टी भएर एउटा कम्युनिस्ट पार्टीलाई पक्रेर त्यसैमा आफ्नो विचार स्थापित गर्ने गरी अगाडि बढ्नु सबभन्दा श्रेयस्कर हुन्छ। विचारमा त कहिलेकाहीँ हेर्नुहोस् अल्पमतमा पनि परिन्छ, कहिलेकाहीँ बहुमतमा पनि परिन्छ। देङ सियाओपिङ एकपल्ट झन्डै सुँगुरको खोरमा झन्डै मारिएका थिए, आधुनिक चिनको निर्माता भए होइन। चिनिया कम्युनिस्ट पार्टीले जत्तिकै माओको सम्मान गर्छ त्यत्तिकै देङको पनि गर्छ होइन। सी जिनपिङले नयाँ विचार ल्याए, उहाँको त्यत्तिकै सम्मान छ। सी जिनपिङ पनि कहिलेकाहीँ अपहेलित भएर गाउँमा बसेका थिए, होइन, त्यो हुनसक्छ। त त्यसैले के हो भन्दाखेरि अब उहाँले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, उहाँका आगामी कदमहरू के हुन्, के हुन्छन्, त्यही ढङ्गले हामी विश्लेषण गरौँ, होइन।
तपाईँको अगाडि भविष्यमा भीम रावलजीले पार्टी खोल्नुभयो, परिस्थिति आयो, उक्त पार्टीसँग तपाईँको सहकार्य या सँगै जान सक्ने, त्यहाँ पार्टीमा भीम रावलसँग बस्ने कि तपाईँ माधव नेपालसँगै रहने, भविष्यको कुरा?
मेरो होइन, यो त कुनै उयो होइन नि, म प्रतिको कुनै प्रश्नै होइन नि। म नेकपा एकीकृत समाजवादीको पार्टी सचिव छु, सचिवालय सदस्य पनि छु र त्यो पार्टीको एउटा सांसद पनि हुँ। मेरो पार्टी नभएको भए, म सडक छाप भएको भए, म विखलबन्दमा परेको भए, कहाँ जाउँ कता जाउँ भनेर भौतारिने अवस्था भएको भए त अब उहाँसँग, उहाँको पार्टीमा जाने, उहाँसँगै जाने भन्ने कुरा आउँछ, होइन। म एउटा पार्टीको लिडरको रूपमा मलाई मेरो पार्टीले स्थापित गरेर राखेको छ, म त्यही ढङ्गले काम पनि गरिरहेको छु र म पनि आफ्नो अडानमा अडिग रहेर, जहिले पनि आफ्नो अडानमा एकदम अडिग रहेर बस्ने मान्छे हुँ। भनेपछि अब मैले छुट्टै ढङ्गले अब माधव नेपाल छोडेर उहाँसँग जानुपर्ने के कारण रहन सक्छ?
योपालि फाइदै भयो है तपाईँलाई, तपाईँलाई फाइदै भयो नि चुनाव, भीम रावलजी नउठ्दा फाइदै भयो नि तपाईँलाई।
जहाँसम्म मोर्चाको रूपमा, सहकारीको रूप होइन, नै अब सहकारीको कुरा त सहकारीका ढोकाहरू त सबैसँग खुल्ला रहन्छन् नि, भोलि कोसँग सहकार्य हुन्छ त चुनावको विषय हो त्यो।
भीम रावलजी अब बाई the way भोलि उठ्नुभयो भने त तपाईँसँगै प्रतिस्पर्धा होला, अहिलेको टावर नेता त तपाईँ नै हुनुहुन्छ त।
अब म उठ्छु कि उठ्दैन, उहाँ उठ्नुहुन्छ कि उठ्नु हुँदैन, त्यो त पछि निर्वाचनको कुरा हो कि। अहिले नै सबै प्रिपेयर गरेर यस्तो हुन्छ उस्तो हुन्छ त भन्न सकिँदैन नि त। म उठ्छु कि अर्को उठ्छ कि।
कुँवर सर, मैले जान्न चाहेको विषय अहिले एक थरीले के भनिरहनु भएको छ भने उहाँ देशभरि निस्किरहँदा एमालेमा ठुलो झट्का लाग्न सक्छ, साथै एकीकृत समाजवादी पार्टीको पनि जुन विद्रोह त्यहाँ करिब करिब मलाई लाग्छ, म टेन्टेटिभ एक्ज्याक्ट मलाई थाहा छैन, 27 जना मध्ये करिब करिब 20 जना जति उहाँको पक्षमा तत्कालीन नेकपा हुँदाखेरि देखिएको अवस्था थियो सुदूरपश्चिमको प्रदेशसभामा। ठुलो पङ्क्तिका नेताहरू अहिले पनि एकीकृत समाजवादी पार्टीका 25मा 14 जना है।
27 25मा 14 जना सांसद हुन्।
ल यो अहिले पनि मान्छेहरू जति एकीकृत समाजवादी पार्टीका नेताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले पनि भीम रावल निकट नेताहरू जस्तो देखिनुहुन्छ। खास गरी हेर्दाखेरि कसलाई बढी क्षति होला सुदूरपश्चिममा, एकीकृत समाजवादी पार्टीलाई कि एमालेलाई?
सबभन्दा पहिला त माधव नेपालसँग सबभन्दा बढी नजिक त उहीँ हुनुहुन्थ्यो नि त, होइन र? समयक्रमले कला कला कता पुर्याइदियो। त्यस्तै गरी हाम्रो स्थिति पनि हो, होइन? समयक्रमले कला कता पुर्याइदियो र हामी एक ठाउँमा छौँ, उहाँहरू एक ठाउँमा हुनुहुन्छ। र त्यति बेला पनि लिडरसिप त उहाँ हुँदाखेरि पनि माधव नेपाल नै गर्नुभएको थियो। हाम्रो आदरणीय अध्यक्ष हुनुहुन्छ, उहाँको लिडरसिप पनि माधव नेपाल नै हो नि त।
हो नि,
अहिले पनि उहाँले गरिरहनु भएको छ, हामी त्यही लाइनमा हिँडिरहेका छौँ। अब भोलि अहिले उहाँले समाजवादीबाट विद्रोह त गर्नुभएको होइन नि त। समाजवादीबाट विद्रोह गरेको भएन अनि समाजवादीले क्षति गर्नु पर्थ्यो। अहिले विद्रोह त उहाँले एमालेबाट गर्नुभएको छ नि त। जुन शक्तिबाट विद्रोह गर्नुभएको छ त्यसैलाई क्षति हुन्छ नि, त्यो होइन र?
स्वाभाविक।
अब कङ्ग्रेसबाट कसैले विद्रोह गर्ला अनि समाजवादीलाई क्षति होला र? कङ्ग्रेसलाई हुन्छ नि,
तर भीम रावलको पछि मान्छे लाग्छ नि लाग्दैन भन्ने, किनभने त्यहाँ त मान्छे उहाँका छन् नि भन्न खोजे।
किन नलाग्नु? उहाँ लामो समयसम्म एउटा विद्यार्थी आन्दोलनदेखि उदाएको व्यक्ति हो, होइन? उहाँ कुनै टपक्क टिपेर नेताहरूको खल्टीबाट ल्याएर कुनै ल्याएको मान्छे पनि होइन। उहाँको बारेमा मैले भन्दाखेरि, किनकि मैले जसरी उहाँलाई बुझेँ, यत्रो धेरै लामो समयसँग सहकार्य हामीले गऱ्यौँ, एकअर्कासँग समन्वय सम्बन्ध गरेर गऱ्यौँ।
अच्छा, म यसो हिसाब गर्छु क्या सर, तपाईँ डाक्टर भीम रावल निकट, अहिले बझाङबाट जित्नुभएको भानुभक्तजी त्यहीँकै नेता, के अरे तपाईँको हाम्रो कञ्चनपुरबाट जित्नुभएको प्रकाशजी प्रदेशको सांसद उहाँकै नेता, उता हाम्रो बाजुरातिर हुनुहुन्छ उहाँहरूकै नेता, यत्रो नेताहरू हुनुहुन्छ।
त्यसै
अब फेरि डाक्टर भीम रावल अचम्म लाग्छ, अब के हुन्छ त्यो त लेगेसी हेर्दै जाउँ भविष्यमा के हुन्छ, के हुन्छ त डाक्टर भीम रावलको राजनीति भविष्य के देखिरहनु भएको छ तपाईँले?
नै उहाँसँग नजिक भएर हामी उहाँ एमालेमा फर्कँदा फर्क्यौँ त हामी, हाम्रो पनि त ठिक छ होला, होइन?
फर्किनु भयो हो।
हाम्रो पनि त एक खालको आफ्नो इज्जत प्रतिष्ठा होला नि त, सोचाइ होला नि त। राजनीतिमा त आफ्नो खालको सोचाइ हुन्छ नि।
हो।
अब त्यस्तो हो। त्यसैले हामी आफ्नो ढङ्गले लागिरहेका छौँ। हाम्रो त पार्टी बनिसक्यो, अब उहाँले कस्तो पार्टी बनाउनुहुन्छ त्यो हेर्न बाँकी छ। किनकि हामी एउटा विद्रोह गरेर एउटा पार्टी निर्माण गरिसक्यौँ। त्यो पार्टी निर्माणका एउटा सिपाहीको रूपमा हामी काम गरिरहेका छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई अझै कम्युनिस्ट आन्दोलनको मूल एउटा थलोको रूपमा निर्माण गर्न चाहन्छौँ। यो पार्टीलाई समाजवादी आन्दोलनको मूल प्रवाहको रूपमा हामी स्थापित गर्न चाहन्छौँ र नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीलाई यो समाजवादी आन्दोलनभित्र ल्याउन चाहन्छौँ वैचारिक रूपमा। त्यसैले अब हामी त्यही बाटोमा लागिरहेका छौँ, त्यही काम गरिरहेका छौँ। अब भोलि कोसँग मोर्चा हुने, कोसँग के हुने भन्ने कुरा भोलिको कुरा हो। तर अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एक्लै अगाडि बढ्न चाहन्छ। हामीले त्यो घोषणा पनि गरिसकेका छौँ। हामीले 6743 वडा, 753 पालिका, 77 जिल्ला, होइन, 7वटै प्रदेशमा यो पार्टी छ, यो पार्टीको अस्तित्व छ, यो पार्टीको अस्तित्व निर्माण भएर अगाडि बढेको छ। र मलाई लाग्छ हामीले राम्रै ढङ्गले जनताको बिचमा गयौँ भने हाम्रो पार्टीको पक्षमा जनमत सिर्जना हुन्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका सचिव, पूर्व मन्त्री एवं प्रतिनिधि सभाको सांसद शेरबहादुर कुँवर हुनुहुन्थ्यो। उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।